एसियाली खेलकुदको फाइनल खेल आज र अवश्य पनि निकै नै महत्त्वपूर्ण खेल यो।
भैरा मुथु र एसके इकबाल आलम र आजका फोर्थ अफिसियल रहेका छन् मोहम्मद रहमान, दुई क्याप्टेनहरू राहुल गुप्ता, भारतीय मूलका रहेका छन् भने असिस्टेन्ट रेफ्रीहरू भैरा मुथु र एसके इकबाल आलम र आजका फोर्थ अफिसियल रहेका छन् मोहम्मद रहमान।
रेफ्री लाइनअप देख्न सक्छौँ, रेफ्री लिस्ट देख्न सक्छौँ, आजका मेन रेफ्री हामी देख्न सक्छौँ, फ्ल्याग एक्सचेन्ज गर्दै अवश्य पनि यो खेल निकै निकै नै एक्साइटिङ रहनेछ। छेन्चो ग्याल्सेन आज लाइनअपमा फर्केका छन्, ट्यालिजमन भुटानी टिमका सुजल श्रेष्ठ आफै पनि यस प्रतियोगिताका छेन्चो ग्याल्सेन आज टप गोल स्कोरर लाइनअपमा फर्केका छन्।
दुई क्याप्टेनहरू हामी देख्न सक्छौँ फ्ल्याग एक्सचेन्ज गर्दै र अवश्य पनि यो खेल निकै निकै नै एक्साइटिङ रहनेछ।
ट्यालिजमन 3 गोलका साथ दुई क्याप्टेनहरू दुई फरवर्डको रूपमा रहनेछन्।
भुटानी टिमका सुजल श्रेष्ठ आफै पनि
यस प्रतियोगिताका
र लाइनअपहरू हामी देख्न सक्छौँ नेपालका लागि विकेश कुथु, मिक्चेन तामाङ, विकास खवास, अनन्त तामाङ, अभिषेक रिजाल, सुनिल बल, नितिन थापा, दुई विक्रम लामा, तेज तामाङ क्याप्टेन सुजल श्रेष्ठ र सुमन अर्यालको रूपमा रहनेछन्।
टप गोल स्कोरर 3 गोलका साथ क्याप्टेनहरू दुई फरवर्डको रूपमा रहनेछन्। र लाइनअपहरू हामी देख्न सक्छौँ नेपाल बक्समा तपाईँलाई साथ दिनेछौँ म अभिनव जोशी।
यस खेलका लागि सीमित संख्यामा मात्रै टिकट बिक्री गरिएको कारण हामीलाई खेल अवधिभर हामी अधिकांश दर्शकहरू दशरथ रङ्गशालामा आउन सक्नु भएन।
सञ्जीव शिल्पकार जानकारी छ, अधिकांश साथै हुनेछौँ। आजको यस खेलका लागि सीमित संख्यामा मात्रै टिकट क्षमा प्रार्थी छौँ आयोजक तथा फुटबल
यसका लागि हामी बिक्री गरिएको कारण हामी
अवश्य पनि जुन खेल U18मा हारेको थियो नेपालले, यसैबीच
प्लेयरका रूपमा लिइन्छ छेन्चो ग्याल्सेनलाई।
अवश्य पनि जुन खेल U18मा हारेको थियो नेपालले, भुटानी टिम पहिलो 15 मिनटसम्म निकै नै प्रेसर दिँदै नेपाली टिम।
यहाँ अवसर नेपाली टिमलाई प्रेसर दिँदै नेपाली टिम,
पहिलो खेलमा पाँचौं मिनटमै सुजल श्रेष्ठले अग्रता दिलाएका थिए भुटान विरुद्ध।
पहिलो खेलमा 5औं मिनटमै सुजल श्रेष्ठले अग्रता दिलाएका थिए भुटान विरुद्ध।
सुजल श्रेष्ठ चोटका कारण मैदान अवस्था छ।
सुजल श्रेष्ठ चोटका कारण मैदान छोडिसकेको अवस्था छ।
Back pass goalkeeper Gyaltsen Jangpoka लागि
Gyaltsen गोलकिपर ग्याल्सेन जाङपोका लागि राम्रो ब्याकहिल त्यहाँ, राम्रो ब्याकहिल त्यहाँ सुनिल बलबाट
अनन्त तामाङ राइट विङ पोजिसनमा पुगिरहेका छन्, आफ्नो डिफेन्स लाइन छोडेर, अट्याकको लागि राम्रो मान्न सक्छौँ, तर यदि भुटानले बल पाएको खण्डमा अप्ठ्यारो रहन सक्छ नेपाली टिम,
अनन्त तामाङ राइट विङ पोजिसनमा पुगिरहेका छन्, आफ्नो डिफेन्स लाइन छोडेर अट्याकको लागि राम्रो मान्न सक्छौँ, तर यदि भुटानले बल पाएको खण्डमा अप्ठ्यारो रहन सक्छ नेपाली टिम।
अवश्य पनि विशेष गरी
अवश्य पनि विशेष गरी छेन्चो ग्याल्सेन
ग्याल्छेन तीव्र गतिमा
तीव्र गतिमा खेल्ने गर्छन्। फ्लिक हेडर यहाँ अनन्तको, फ्लिक हेडर यहाँ अनन्तको, अभिषेक बिना कुनै गल्ती, बिना कुनै गल्ती अभिषेक रिजालले नेपाललाई अग्रता दिलाएका छन्।
नेपाललाई अभिषेक
अभिषेक रिजाल, जर्सी नम्बर 7।
कसै कसैले उनलाई नेपालको रोनाल्डो भन्छन्, रोनाल्डो
कसै कसैले उनलाई नेपालको
अवश्य पनि
भन्छन्। अभिषेक
सेलिब्रेसन पनि त्यस्तै हुने गर्दछ, पनि त्यस्तै हुने गर्दछ।
सेलिब्रेसन
यो स्टेजमा, यो अवसरमा, यो अवसरमा र यो मोमेन्टमा गोल गर्नु उनको जीवनको महत्त्वपूर्ण
यो स्टेजमा, यो मोमेन्टमा गोल गर्नु, उनको जीवनको महत्त्वपूर्ण क्षणहरूमध्ये एक रहनेछ सञ्जीव।
अवश्य पनि अभिषेक रिजाल, अवश्य पनि अभिषेक रिजालको हो नै,
क्षणहरूमध्ये एक रहनेछ सञ्जीव।
व्यक्तिगत जीवनमा त हो नै, प्रत्यक्ष रूपमा यो खेल हेर्ने प्रत्येक नेपाली फुटबल प्रेमीका लागि पनि रहनेछ यो क्षण।
प्रत्यक्ष रूपमा यो खेल हेर्ने, प्रत्येक नेपाली फुटबल प्रेमीका लागि पनि यो अविस्मरणीय रहनेछ, अविस्मरणीय रहनेछ यो क्षण।
1-0 अगाडि नेपाली टिम, एनर्जीले भरिपूर्ण नेपाली टिम, दर्शकको समर्थन नेपाली टिमलाई,
1-0 अगाडि नेपाली टिम, एनर्जीले भरिपूर्ण नेपाली टिम, दर्शकको समर्थन नेपाली टिमलाई।
अभिनव र यो गोलसँगै, अभिनव र यो गोलसँगै अभिषेक रिजालले आफ्नो व्यक्तिगत गोल संख्या पनि 3 पुर्याएका छन् यस 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबलमा।
अभिषेक रिजालले आफ्नो व्यक्तिगत गोल संख्या पनि पुर्याएका छन् यस 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबलमा।
भर्खरै मात्र एमएमसीबाट मच्छिन्द्र क्लबमा आबद्ध भएका छन् अभिषेक रिजाल, र 28 गतेदेखि सुरु हुने, शहीद स्मारक ए डिभिजन लिगमा अभिषेक रिजाल, सम्पूर्ण अन्डर 10 का लागि आइरहेका छन्।
भर्खरै मात्र एमएमसीबाट मच्छिन्द्र क्लबमा आबद्ध भएका छन् अभिषेक रिजाल र 28 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगमा अभिषेक रिजाल सम्पूर्ण
येलो कार्ड पाएको छ नेपाली खेलाडी सुमन अर्यालले। विकेश कुथु त्यहाँ रेडी छन् पोस्टमा, अवसर खोज्दै भुटानको टिम। छेन्चो ग्याल्सेन त्यहाँ डेड बल सिचुएसनमा
भुटानको लागि बराबरी गोलका लागि राम्रो अवसर यो। कोचिङ स्टाफ मिलन हाडा, जयकृत श्रेष्ठ लगायत सब्स्टिट्युट प्लेयरहरू। छेन्चो ग्याल्सेन डिफ्लेक्सन वालमा र कर्नर किक भुटानलाई। वालमा लाग्दो बल बाहिर गएको थियो। प्रशिक्षक पेमा त्यति सन्तुष्ट छैनन्।
गर्नुपर्ने हुन्छ। केही समय अगाडि उनको अर्जेन्सीको कारण त्यहाँ उनले आफ्नो टिमलाई अप्ठ्यारो अवस्थामा पारेको देखिएछ र यङ खेलाडीहरूको यङ ब्लड रहने गर्छ, अवश्य पनि कम्पोजर गुमाउने गर्छन् कहिलेकाहीँ र सो चिज टिमको लागि घातक पनि बन्न सक्छ।
दर्शक दीर्घामा थुप्रै चिर परिचित अनुहारहरू
तेज तामाङ त्यहाँ र यो फितलो पास तेज तामाङको निकै नै स्लपी पास इम्प्रोभाइज गर्ने खोज्नेछन् उहाँ। यसैबीच यहाँ
पाएका छौँ। अभिनव नेपालसँगको आत्मीयता सम्बन्ध छेन्चो ग्याल्सेन यतिखेर छेन्चोको प्रहार बराबरी गोल भुटानको तर्फबाट। छेन्चो ग्याल्सेन कुनै अवसर दिएनन् उनले त्यहाँ विकेश कुथुलाई।
निकै नै राम्रो टर्न बलमा र निकै नै राम्रो एन्टिसिपेसन उनको फर्स्ट टाइम सट उनले प्रहार गरे। फार पोस्टमा कुनै पनि अवसर थिएन विकेश कुथुलाई र विकेश कुथु निकै नै आक्रोशित छन् आफ्ना डिफेन्डर्सहरूसँग।
हामी बारम्बार भनिरहेका थियौँ छेन्चो ग्याल्सेनले कुनै अवसर पाएको खण्डमा मिस गर्दैनन्, उनलाई कडा निगरानीमा राख्नुपर्ने हुन्छ भनेर केही पछाडि रहनु पुगे अनन्त तामाङ। विक्रम लामा उनलाई रोक्ने भरमग्दुर प्रयासमा थिए। विकास खवास र विक्रम लामा।
बुको र उनलाई लडाउन पुगे त्यहाँ र फ्रीकिकको अवसर नेपाली टिमलाई पहिलो हाफको 40औं मिनटमा छौँ हामी र नेपाली टिम बराबरी खेल्ने अहिलेसम्म एक एकको बराबरी भुटानी टिमसँग। यहाँ नेपालको समर्थन देख्न सक्छौँ स्क्रिनमा। फ्रीकिकको अवसर, सुनिल बल आउनेछन् यो फ्रीकिक प्रहार गर्नको लागि। सुनिलको क्रस फार साइडमा सुमन, केही समस्या त्यहाँ दुई खेलाडी कोलाइड भयो।
र यो थ्रो इन भुटानको लागि।
देख्न सक्छौँ रिप्लेमा यहाँ यो इन्टरसेप्सन थियो बलमा र दुवै टिमका खेलाडीहरूले फल भएको अनुमान गरिरहेका थिए, तर बल प्ले डाउन नै थियो। र यसैबीच यहाँ सुनिल बल सेन्टर सर्कलमा
2016मा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा कोच राजु काजी शाक्यको प्रशिक्षणमा नेपाल अन्डर 23 ले स्वर्ण पदक हासिल गरेको थियो। र यहाँ बल अगाडि बढाउने क्रममा छेन्चो ग्याल्सेन पुल भएको बताउँदैछन् रेफ्रीलाई र कार्ड दिनको लागि आग्रह गर्दैछन्। नेपालको डिफेन्सलाई भुटानद्वारा खेलको दोस्रो हाफको सुरुवाती दौरमै केही प्रेसर पनि आइसकेको छ। खेलमा पहिला अग्रता लिएको नेपाल
देख्न सक्छौँ रिप्लेमा यहाँ चेन्चो ग्याल्सेन बल अगाडि बढाउन चाहन्थे, विक्रम लामाले क्लिप गर्छन्, धावाको सट यहाँ अवसर र सुमन अर्याल बलले अगाडि बढ्दै त्यहाँ र थ्रो इन जित्न सफल नेपाली टिम।
खतरा अहिलेको लागि नेपाललाई टरेको छ, तर भुटान सेकेन्ड हाफमा अलिकति लिथलै देखिरहेको छ। यहाँ
एक्रोब्याटिक क्लियरेन्स त्यहाँ विकास खवासको बल चेज गर्दै अभिषेक रिजाल, तर बल बाहिर जान पुगेको छ र थ्रो इनको अवसर भुटानलाई।
सेकेन्ड हाफको सुरुवाती दौरदेखि नै आफ्नो अपोनेन्ट नेपाललाई प्रेसरमा राख्न सफल र हामी सरप्राइज हुने छैनौँ यदि यहाँ भुटानको तर्फबाट गोल थपिन्छ भने पनि।
अवश्य पनि नेपाली टिमले पहिलो गोल गरेपछि दोस्रो गोल गर्न सफल भुटानी टिम राम्रो मोमेन्टममा रहेको छ, सो चिजलाई क्यारी आउट गरिरहेको छ सेकेन्ड हाफ। यसैबीच यहाँ लामो बल, सुनिल बल,
सुनिल बल नेपालको लागि खेलको 53औं मिनटमा निकै नै शानदार हेडर। यहाँ नेपालले खेलमा फेरि अग्रता लिन सफल। दर्शकको जोस देखेर थाहा पाउँछौँ हामी कतिको महत्त्वपूर्ण छ यो गोल नेपालको लागि। नेपाल टुर्नामेन्टमा जुन बेला नेपाललाई मौका चाहिएको थियो त्यो बेला नेपालका खेलाडीहरू उठेर अगाडि आउन सफल। निकै नै शानदार गोल, गोलकिपरलाई बिट गर्दै यहाँ
सुनिल बल यहाँ इतिहासमा नाम लेखाउन सक्छन् आफ्नो देशको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण गोल गर्दै। देख्न सक्छौँ रिप्लेमा यो निकै नै राम्रो क्रस थियो तारिफमय क्रस त्यहाँ। अघिल्लो खेलका पनि गोल स्कोरर सुनिल बल यस खेलमा पनि गोल गर्न सफल त्यहाँ येलो कार्ड पाएका छन् त्यहाँ यस सेलिब्रेसनको लागि। बलको टिम अगाडि रहेको छ। मिक्सेन यहाँ बलमा, मिक्सेनको फ्री किक त्यति राम्रो रहन सकेन, बारमा लागेर बक्समा लागेर फर्केको छ। यहाँ काउन्टर अट्याकको अवसर, छेन्चो ग्याल्सेन आफ्नो पेस देखाउँदै र विकास खवास निकै नै चतुर त्यहाँ
जुन किसिमले अहिले नेपाली डिफेन्स लाइनअप अर्गनाइज नभएको अवस्थामा पनि एक आपसमा सहयोगको लागि ब्याकअपमा गएका छन्।
चाहन्थे।
सम्भवतः नितिनले सोचेका थिए लडिसकेका छन् सुनिल भनेर, नाकको परवाह गरेका छैनन् सुनिलले। लडेको अवस्थामा जुरुको उठेर प्रहार गर्न सक्छन्।
अवश्य पनि यो चिज आज देखिरहेका छौँ नेपाली खेलाडीहरूमा साहस, जोस र उत्साहको केही कमी छैन। फाइनल खेल यो 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबल फाइनलको
थिएन, विपरीत दिशातर्फ हल्का गइसकेको अवस्थामा पनि बचाउन सफल भए विकेश।
र हावामा टर्न हुँदै बल त्यहाँ अप्ठ्यारो अवस्था रहन सक्थ्यो यो बाउन्सिङ बलमा।
घुमेर गएको अवस्था थियो। निकै निकै नै कठिन हुने गर्दछ यस्तो खालको बल बचाउन कुनै पनि गोलकिपरका लागि।
सुनिल बल त्यहाँ इन्टरसेप्सन नितिन थापा, तर
अन्तिम समय हो, राम्रोसँग क्लियर भइसकेको छ नि, यो क्लियर भएको छ। यसैबीच राहुल कुमार गुप्ताले फाइनल वेसल ब्लो गरेका छन्, स्वर्ण पदक जितेको छ नेपालले। लागि नेपालले जुन किसिमको प्रदर्शन यस 13औं दक्षिण एसियाली खेलकुदमा गरिरहेको छ, फुटबल मात्र होइन, मार्शल आर्टका खेलहरू, स्विमिङ, बक्सिङ, थुप्रै थुप्रै खेलहरू सम्पूर्णमा नेपाललाई जुन गौरवान्वित पार्ने खेलाडीहरूलाई हामी हार्दिक हार्दिक नमस्कार नमन गर्न चाहन्छौँ। र नेपालले हासिल गरेको यस ऐतिहासिक सफलतामा स्टेक होल्डर्सहरू, कृपया स्पोर्ट्सका पदाधिकारीहरू, नेपाल सरकारबाट पनि विशेष विशेष प्राथमिकतामा यस खेलकुदलाई राखेर खेलाडीहरूको वृत्ति विकास, खेलाडीहरूलाई सहज जीवनयापन गर्न सक्ने वातावरण बनाउनको लागि हामी सम्पूर्ण लाइभ टिम, सम्पूर्ण खेलप्रेमी नेपाली जनताहरूको तर्फबाट नेपाल सरकारलाई, खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी सम्पूर्णलाई हार्दिक हार्दिक विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ। यिनै नेपालीहरूले आज सम्पूर्ण विश्वको सामु नेपालको शान, नेपालको शिर उच्च पारेको छ। यी खेलाडीहरूलाई विदेशिनु पर्ने बाध्यता नपरोस् कहिल्यै पनि, देशभित्रै जीविकोपार्जन गर्न सक्ने अवस्था, देशभित्रै के गर्न सक्ने वातावरण बनाइदिनु हुन पनि हामी हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।